कहिले कतै हिम्मत जुटाएर इनबक्सतिर हाई त भन यार।
तपाईँको श्रीमतीले मलाई एक्लै देखेर पिटेको भए मेरो बुढासँग त किन मस्किन्छस् भनेर, म गएको गएर गल्ती भएर।
अनि माया चाहिँ अनि तपाईँलाई भ्युवर्सको भरोसा छैन, भरोसा कसको लाग्छ?
भरोसा त तपाईँको लाग्छ नि।
किन माया यस्तो?
हजुर? लाग्छ।
किन यस्तो माया?
लाग्छ नि, किन नलाग्नु त?
किन यस्तो माया?
खोइ किन तपाईँलाई लाग्छ कि लाग्दैन?
जब त्यहाँ केटिएममा आँगनमा आयो त पागल मलाई भेट्दिनँ नाटक गर्छ।
आफू चाहिँ बुढी नछोड्न नसक्ने एक मिनट पनि।
त्यहीँ जब गोङ्गोको बस पार्कको त्यही नजिकै अन्ताको होटलमा आएँ, त्यही पनि आइने अझ नाटक ठुली कुरा गर्छ।
हो। हो, ठुलो कुरा त तपाईँको हो नि, भेट्न आउँछु लुकेर ढाँटेर आउँछु भनेको हो कि होइन?
अहिले कहिले भने म तिमीलाई?
अनि भनेको थिएँ साथीहरू, तपाईँहरूलाई थाहा थिएन है।
अहिलेसम्म इनबक्समा तिमीले एसएमएस गरेको छु?
गरेको छु छैन मलाई नि थाहा छ। पानी माथिको ओभानो बन्नु खोज्ने मान्छेहरू है।
मैले तिमीलाई छोएकै छैन ल।
छुनुको लागि त भेट्न पर्यो नि।
अरे ज्याउले कहिले आउँछ पोखरा?
तपाईँ कहिले बोलाउने?
छोराको न्वारनमा, छोराको बर्थडेमा।
ल ल हुन्छ।
रुचिको खबर के छ?
रुचिको खबर खोइ, रुचिको बाउलाई सोध्नु।
यहाँ सबैले एउटा कुरो कुदाइरहनु अघिदेखि।
के भन्नुहुँदैछ?
च्यावाला छाउ भयो भन्दै के हो, सत्य हो?
हो नि। साँच्चै हो।
नाच्ने पर्छ नि, भुलेर पनि नगर्नुहोस् भुइँमा चोला। कमसेकम यहाँ त्यत्रो गोङ्गो गएपछि त कसम भेट्न आउनु पर्छ नि, च्यावाले भेटेन मलाई लास्टै दुःख लाग्यो यार।
हो, भेट्न नआएको रे, आफू भेट्न नआउने अनि भन्ने।
चर्चित मोडल तथा नायिका ऋतु बस्नेत भेट्न आयो यार। चर्चित समाजसेवी शर्मिला वाइवादी पनि भेट्न आए। तिमी चाहिँ हानु क्या?
अनि म कसरी आउनु ल भन्नु त, कसरी चाहिँ आउँथेँ म ल? न के अरे भेट्न आऊ भनेको हो होइन, अब के त आउन मिल्छ कि मिल्दैन भेट्नुलाई? अनि तपाईँ के गर्नुहुन्छ?
त्यति साह्रो श्रीमती मूर्ख पनि छैन यार, कस्तो मूर्ख ठानेको झ्याप।
मेरो सौता पनि नआउँथेस् भनेर अनि त्यस्तो हो भने।
सौता बन्ने?
तैँले मेरो बुढोलाई छोड्नै नसक्ने, तँलाई टिकटकमा त भयो भयो होइन भेट्न आउँछस् भनेर अनि।
तिमीलाई मैले लान पर्यो नि।
म जानु पर्यो नि, त्यही भएर नआएको।
चाहे पनि पाँचवटा केटी तिमी जस्तो बिहार देखिन्छु।
ल हेरौँला हेरौँला ल, कहिले गर्ने?
तिमीभन्दा राम्री केटी म लाइनमा लाइन्छु, के कुरा छ?
लु अहिले नि गर्नु यो काम, शुभ कार्यमा किन ढिला?
अहिले नै गर्थेँ के फेरि कोही कोही फेरि दुबईतिर गएछन्।
हो र?
तिमीभन्दा राम्री केटी मैले भर्खर पाउँछु, मैले के सोचेको तिमीले?
ल नि त हेरौँला न, म पनि यही आँखाले, दुईटा आँखाले।
तिमीले चाहिँ हामी जस्तो केटा ह्यान्डसम केटा पाउनु सक्यो?
है, हो नि। छ नि।
थाहा छ? च्यावल तिर्खाला पानी देऊ न यार।
अरू नि खानु।
अरू ए अरू खानु माछा?
पानीको साटो अरू नि खानु भनेको।
के?
चिया।
चिया छानेको सत्तु र हँसाउन कति जानेको।
भनेको डाइरेक्टै भनेको मलाई त्यो।
यदि म भए खेल्नुहुन्थ्यो?
हजुर?
म भए खेल्नुहुन्थ्यो उहाँको ठाउँमा?
अँ खेल्थेँ, तपाईँ भएको भए चाहिँ खेल्थेँ कि पल्सा हुनु पर्यो।
अरे? कि त पल्सा हुनु
भने नि पल्सा यदि त्यो गीतमा हुन्छ भने चाहिँ म खेल्छु, नभए खेल्दिनँ भनिदिएको डाइरेक्ट। यो मलाई त तिम्रो कति घमण्डी रहेछ भनिरहेको थियो कमेन्टमा। कि खेल्दिनँ, खेलेपछि एकैचोटि राम्रो गीत अनि राम्रो मोड के अरे मलाई चाहिँ पल्सासँग खेल्ने इच्छा छ, पहिले नै सुरुमै ऊ राम्रो बनाउने इच्छा छ भनेको। तर अनि यदि आएको छ भने भन्नु होला भनेर भनेको छु। हुन्छ अहिले फेरि पल्साजी अहिले फिल्मकोमा बिजी हुनुहुन्छ अरे, उहाँहरूलाई पनि धेरै खेल्नु हुँदो रहेछ क्या उहाँलाई, उहाँसँग उहाँको डाइरेक्ट।
पल्साजीले अनि एउटै गीतमा 4-5 लाख अनि हार गर्नुहुन्छ कहाँ? 4-5 लाख माग्नुहुन्छ नि।
अनि म मोडल खेल्ने हो नि त, अनि उहाँले त त्यो त प्रड्युसरले उहाँलाई दिने हो त, मैले थोरै दिने हो त।
अनि त्यही त के उहाँलाई हायर गर्न सक्नु पर्यो भने गाह्रो हुन्छ नि।
उहाँहरूले त पल्सासँग कतिवटा म्युजिक भिडियो बनाउनु भएको छ अरे त अनि।
त्यो त मोडल त केटी त मलाई राख्नु भनेको त मैले त।
बुझेँ आमामा।
म चाहिँ फ्रीमा खेल्छु बरु पल्सासँग चाहिँ खेल्छु भनिदिएको क्या मैले।
अनि दुई चार एक्टिङ, अलिकति एक्टिङ टिकटकमा अनि भाइरलमा भन्दैमा कहाँ ठुलै मोडल खोजेको त नि। च्यावालजी।
गर्दिनँ नभए के बित्या छ?
के अरे?
नभए गर्दिनँ कि म तपाईँसँग खेल्छु कि पल्सासँग खेल्छु, नभए कि खेल्दै खेल्दिनँ।
होइन, मलाई चाहिँ ममा त्यस्तो तपाईँले के खास देख्नु भयो भने?
तपाईँ टिकटकको स्टार, उता म्युजिक भिडियोको स्टार।
यति कुरा चाहिँ मलाई चियावाले मलाई रेस्पेक्ट दिए, खुसी लाग्यो। कि तपाईँ कि गुरु लास्टमा करोडसँग पनि हुन्छ भन्छ यार। लाज पनि लजाउँछ यार चियावाला देखेर।
नचाहिने कुरा नगर्नु है।
किन, उहाँमा के कमी छ भन्नुहोस्?
जोडी सुहाउँदैन।
ममा कुन सुहाउँछ र तपाईँलाई?
यो त्यो चाहिँ ठिक भन्नुभयो।
अनि चियावालीसँग ए प्रदीपसँग के कमी छ भन्नु त?
तपाईँ सोध्नु न एकचोटि।
तपाईँको दुइटाको जोडी बहुत राम्रो सुहाउँछ यार।
नचाहिने नचाहिने कुरा नगर्नु है धेरै।
तपाईँको प्रदीपसँग दामी सुहाउँछ कि चियावाली?
थाहा छ सुहाउँछ कि सुहाउँदैन।
आँटिदिनुहोस् यार।
नचाहिने कुरा नगर्नु है।
आँटिदिनु के एउटा कुरो के, ल मानव कि तपाईँले मलाई भन्नुभयो तपाईँसँग खेल्छु भनेर। यदि कहिले काहीँ यसो हात समात्ने अनि हात समात्ने तर सिन हुँदाखेरि दिनु, हात समात्दिनुहुन्छ?
हात रे अचम्म कुरा सुन्नुपर्छ।
के त अनि?
हात मात्रै समाउनु पर्छ र त्यो म्युजिक भिडियोमा?
हात मात्रै मतलब नै।
होइन, बोक्ने सिन आउला, केही गर्ने सिन आउला, एउटा मात्रै के हात मात्रै छुने सिन आउँछ त म्युजिक भिडियोमा?
केही गर्ने मतलब?
अँगालो मार्ने आउला, के के आउला होला नि त। अनि कथाले के जे पनि माग्न सक्छ नि त अनि गीत अनुसार।
किस गर्ने सिन आयो भने दिन्थ्यो गालामा, गालामा, सरी नै।
सोच्नुपर्छ त्यो चाहिँ।
है, म त त्यस्तो दिन्न है, त्यस्तो मलाई अप्ठ्यारो लाग्छ त।
अँ लाग्यो। अनि त्यहाँनिर बुढाबुढीको सिन छ भने के गर्नुहुन्छ त्यहाँ?
यहाँ त डाइरेक्टरले पागल त्यहाँ गएर सुट भन्ला सिरकभित्रबाट त्यस्तो दिन्छ नि त।
ए भगवान्, गीतको अनुसार कथाको अनुसार हुन्छ हर कुरा, बुझ्नुभयो?
सुन्नु एउटा कुरा, यहाँ एउटा कमेन्ट एकदम कुदिरहेको छ क्या।
अच्छा।
रविन दाई, सागरलाई हिजो के देखाएको भनेर चियावाला सोध्नु अरे, के देखाएको?
सागरलाई के देखाए? अनुहार देखायो नि, अरू के देखाउँछ? अनि छाउ बिना पनि त भेट्न सकिन्छ नि।
ए हँ?
छाउसँग के सरोकार त भेट्नुलाई?
अरे गुड क्वेसन।
भेट्न नआउने हुन्छ र?
होइन, त्यस्तो के।
अनि तपाईँ के काजु खाए जस्तो लाग्यो त?
काजु नै हो, किन र?
ए त्यत्तिकै।
शर्मिला वाइबादीलाई भेटेपछि काजु खान मन लाग्यो मलाई।
गिफ्ट ल्याइदिएको थियो तपाईँलाई?
होइन होइन, मलाई प्रेसर लो छ क्या, त्यही भएर अलिकति तागत बढाउनु पर्यो।
ए हो र? अनि प्रेसर लो हुँदा त नुन खान्छन् भनेर सुनेको, तपाईँ काजु खानुहुन्छ?
तिमीले अघि दिमाग खाएको मैले के भने? ए टिकटकको लाइभमा केटीहरूले मलाई डसे, टिकटक लाइभमा केटीहरूले बोल्दा बोल्दै डसे, यो चियावालीको अनुहारमा लौ त म त फसेँ। ए छाउ छोप्न दुनियाँ किन्न मेडिकलतिर पस्छौ, छाउ छोप्न दुनियाँ किन्न मेडिकलतिर फस्छौ फस्छौ, पोखरेल टिटोसँग कहिलेसम्म मन मायामा फस्छौ? यदि आइहाल्यो भने?
के आइहाल्यो भने?
काठमाडौँ असनतिर आइहाल्यो भने के गर्छौ?
लु त देखाउनु त, एक दिन चिया छोडिदिन्छु ल, एक दिन।
मलाई टाइम निकालेर भेट्न सक्नुहुन्छ?
अँ ल, एक दिन चिया बेच्दिनँ ल।
हँ?
एक दिन चिया बेच्नै छोडिदिन्छु भनेको क्या, एक दिनको लागि भनेको।
यो के हो फेरि? यो के हो?
खोइ के हो?
केटा, यो के हो? ए होटलवाली, होटलवाली, यो के हो यार?
फिलिम।
यो को हो यो?
अब लो म चाहिँ कुन हो? म त देखिनँ त, चिनिनँ है। म त यो एआईले पनि अलिकति फेसलाई उ गरिदियो क्या।
चियावालीलाई पड्काउने भयो, के बोल्छ क्या? छ्या, त्यस्तो नबोल यार, छ्या। त्यस्तो बोल्नुहुन्न साथीहरू, प्लिज ल।
त्यही त नि।
सम्मान गर छोरी मान्छेलाई बिचरा।
सम्मान गरेर त्यस्तो होइन, च्याउलाई त्यस्तो भन्नु हुँदैन। मेरो आइफोनबाट टक्क खिचेर पुरा हालौँला भनेर कत्रो प्लान थियो।
तपाईँको भाइ आउनुहुन्छ भिडियो गर्न?
अनि मेरो भाइले त बनाइदिन्छ नि भिडियोहरू, कस्तो मजाले खिच्छ।
ठिक छ, ठिक छ।
कस्तो राम्रो भिडियो बनाएर टक्कसँगले हालौँला, अनि त्यसपछि मेरो पनि मिलियनका मिलियन भ्युज जाला भनेको भोलिदेखि।
त्यति साह्रो मिलियन त के जाला र?
1 मिलियन 2 मिलियन जान्छ एक्लैको त, अनि तपाईँ भएपछि 2-3 मिलियन जाँदैन त, 3-4 मिलियन?
त्यस्तो मसँग के जादु छ र हौ?
छ नि त। अनि अघि अहिले आफै भनेको नि जेसासँग यति गयो भनेर, मेरो पनि जान्थ्यो नि तपाईँ र मेरो भएको भए त कम्ती नि 4-5 मिलियन चाहिँ जान्थ्यो।
ए, ऊ त अलिक एकदमै खतरा कन्टेन्ट क्रिएटर नि त बहिनी त यार।
ए, जान्थ्यो क्या, तपाईँको र मेरो भएको भए जान्थ्यो।
खै अब त्यो जान्दा जानु थाहा भएन, तर म चाहिँ जानु पर्ला जस्तो लाग्यो।
अनि
हँ?
जान्थ्यो क्या, एकदम राम्रो जान्थ्यो क्या भ्युज, कमेन्ट उत्तिकै आउँथ्यो, जान्थ्यो पनि।
अनि कुन गीतमा बन्नु सोच्नु भएको?
राम्रो गीतमा, लभ स्टोरी गानामा।
नाम त होला नि त नि।
अब खोइ के भन्ने त, म खासै गीत, म त खासै त्यति धेरै गीतमा लगाउँदिनँ, त्यही भएर थाहा नै
मैले त एउटा गीतमा सोचिरहेको यार।
कुनमा?
टक्क हातमा टक्क लाएर त पोते सोते राख्छु, अनि के भन्छु भने पब्लिकको बिचमा, माया गरी किनिदिए टिका किरिम धागो, खुसी होलिन् भनेको त च्यावाली उल्टै भइन् आगो, जातै भइगयो नि तर नभई नहुने भन्ने गीतमा भन्ने कि नै?
त्यो अलिकति सुहाउँदैन थियो होला।
अन्तखेरि आजकल अलिकति त्यो के के हल्लिन्छ क्या है। नै नै।
अनि कस्तो त अनि केटा मान्छेको हल्लिन्छ भन्ने थाहा छ त टिकटकलाई पनि।
के?
जानुपर्ने अचम्म।
के रे?
कस्तो त नि हल्लिँदैन भने अचम्म नाच्दाखेरि टिकटकलाई कि नाच्नै नदिनु, नाच्नु हुँदैन भन्न पर्यो।
पागल।
ए भगवान्, कसले भने हल्लिँदैन भनेर? हामी पनि त केटी मान्छे हो, थाहा हुँदैन हल्लिन्छ कि हल्लिँदैन भनेर? नहल्लिकन त कसरी नाच्नु?
यो के हो यो? यो के हो यो? के हो यो? के हो यो? यो के हो यो?
माथिको लुगा छ के, तलको लुगा छ के, अझ त्यसमाथि मोजा पनि।
ए बाबा हो, केटा साथीहरू यस्तो के हो यार? छ्या, टिकटकले पनि गर्नु गर्छ यार। हटाऊ यार।
कटु लगाएर डान्स गराएर के गर्नु अय्या।
आज छुटौँ है।
ल ल, हुन्छ, चाँडै सुत्नु, कहिलेकाहीँ रेस्ट पनि गर्नुपर्छ।